हाम्रो काम भएन, हाम्रो काम भएन।
मान्छे समात्नु पर्छ यार यहाँ, हेर्न त।
समात न त हौ। के खाने हो कि भोक लाग्छ? यसमा ब्राइटनेस के किन?
खै त।
Hi everyone, welcome back to my channel everybody. देख्न सक्नुहुन्छ आज चाहिँ यस्तो साह्रो घाम पनि लागेको छैन। कति दिन भयो आज?
बिमला फ्यान्सी कलेक्सन
आज कति दिन भयो घाम पनि लागेको छैन साथीहरू। I hope हजुरहरू सबैजना सन्चै आरामै मस्त व्यस्त स्वस्थ र न्यानो भएर बस्नु भएको छ। अन्त हामी पनि त्यही न्यानो नै भएर बसिरहेको थियौँ, तर हामीलाई चाहिँ अहिले एकदमै साह्रो परिरहेछ क्या साथीहरू। कति हिँडेको के मेरो बुढा त छ्या उभ्यौ न हौ एक ठाउँमा त।
प्रमोट गरिदेऊ रे के आइदियो।
अन्त साथीहरू, अनि अब चिसो त छ कि, तर हामी चाहिँ अलिकति बिजी सेड्युलमा एकदम बिजी चलिरहेको छ नि त। अहिले चाहिँ हामीलाई एकदमै हामी घरदेखि हामीलाई निस्किनु परिरहेको छ। अहिले पनि फेरि जानुपर्नेछ, नेपालगञ्ज जानुपर्नेछ। किन भनेपछि हजुरहरूलाई म एकछिनमा भन्छु है साथीहरू। अन्त एकछिनमा हामी किन जाँदैछौँ भन्छु, अनि त्यसपछि पनि हजुरहरूलाई सरप्राइज छ। त्योभन्दा पछि अघि आउने दिनहरूमा मेरो भिडियो कति पनि नछुटाएर हजुरहरूले हेर्नुहोस् होला। अनि यहाँ देख्न सक्नुहुन्छ फुलहरू। मैले चाहिँ यहाँ फुलहरू प्रायः रोपिरहेको छु नि त यतातिर। यो पोली ब्यागमा चाहिँ मेरो स्ट्रबेरी छ साथीहरू, म हजुरहरूलाई फल्यो भने देखाउँछु ल। अन्त यो फुलहरू छ, अनि अरू फुलहरू पनि छ। मैले उ गरेको के अरे, लिएर आएको, तर त्यो फुलहरू मैले रोपेको छैन। अन्त अहिले चाहिँ हामीलाई हतार पनि भइरहेको छ। अनि अहिले चाहिँ हामी खाना खान्छौँ फटाफट, त्यसपछि हामीले तुरुन्तै निस्किनु पर्ने छ साथीहरू। बुढाले मासु र भात एक दिन खाएपछि अर्को दिन खान मन लाग्दैन गरी, मलाई त सधैँ खान मन लाग्छ। वा यस्तो स्याडी गाना किन, स्याड गाना, स्याड गाना किन?
ए बहिनी लाग्यो के हो?
खै यसको लोगो कठै गाह्रो छ। मासु यो चाहिँ मैले बनाएर गएको है, यसले भात बनाइदियो। Thank you so much. ल निस्केको हामी चाहिँ अब आज कति पो दिनभरि आज कति पो टाउको दुख्ने हो।
बस बस बस
बस बस बस बस, रुक न हौ, म राम्रोसँग बसेकै छैन। अन्त अनि भयो नि, ल गइयो साथीहरू। अब माथिदेखि पुरा सिटी हानिरहेछ। अब के गर्नु है, जानु त पर्यो, काम छ, यस्तो इम्पोर्टेन्ट काम छ, गाह्रो छ। ल अब म गएर भेट्छु। वास्तवमा हामी जान लागेको साथीहरू बुढाको नेसनल कार्ड बनाउनको लागि हो। अन्त अब हामीलाई अहिले चाहिराखेको छ नि त। मैले पहिले नै बनाउनु भनेको कि बुढालाई, बुढाले बनाउनु भएन। अहिले चाहिँ एकदमै इमर्जेन्सीमा नेसनल कार्ड बनाउन हामी जाँदैछौँ। सो let's see कतिको भिड छ हो। सो स्टे ट्युन गाइस। हाम्रो काम भएन, हाम्रो काम भएन। हामी अब हामीले चाहिँ यहाँ डकुमेन्ट लिएर आउन बिर्सिरहेको रहेछौँ नि त, एउटा दुईवटा समथिङ कति। सो त्यसैले गर्दाखेरि चाहिँ अब हामी कहाँ जान्छौँ बुढा?
मसाला मसाला जाने।
हँ? हामी अब अहिले यातायातमा जान्छौँ गाडीको तिर्नको लागि। हेरौँ म त भोलि फेरि आउनुपर्छ हामीलाई त। कति साह्रो हिँडेको हिँडै गर्नुपर्ने छ हो, कति साह्रो हिँड्नुपर्ने छ। बहुत धेरै काम छ हाम्रो लाइफमा गाइजहरू। अनि त्यही पनि यस्तो चिसोमा मरिन्छ के अरे फुल लिएर हौ।
सोध ल तिमीले पहिले नै
म के सोध्नु?
कति लिनुहुन्छ पैसा भनेर।
त्यस्तो हमसे ना होइ पाई। कस्तो भिड छ भाइ। तर यहाँ हामी चाहिँ यहाँ बसेमा गाडीको तिर्न आएको भनेको।
अरे स्कुटीको चाबी ल्याऊ, बिल छैन त यहाँ।
ल ब्यागमा होला। ओ भिड हो, मलाई त झ्याउ लगाइसक्यो क्या चिसोले, कस्तो पेट फुलिसक्यो हौ। छ्या।
त्यता पकौडी बनाउँछ।
बुढाले लिएर आइदिनु भएको चिया गरे। यति चियाले मेरो के हुन्छ? मेरो केही पनि हुन्न। मलाई यहाँ भोक लागेर कस्तो भयो। के खाने हो कि भोक लाग्छ?
भोक त लागेन।
मलाई लाग्छ के बुढा।
पकौडा खाँदै बस्दै गर्ने काम छ। हामीले मोमो पनि खाइसक्यौँ, यो दुईचोटि खाइसक्यौँ। अब अझै चाउमिन मगाएर छौँ, यहीँ खाइ बस्ने हो, जाने घर।
काम हुनु पऱ्यो।
लास्टै काम छ नि, काम पनि लास्टै काम छ। ल निस्क्यौँ हामी त नास्ता खाएर। एक्चुलीमा हामी चाहिँ आएको थियौँ यहाँ कार्ड, नेसनल कार्ड बनाउनको लागि बुढाको, तर भएन। हामीले डकुमेन्ट म्यारेज सर्टिफिकेट चाहिने भयो, सो त्यसैले हामीले लिएर आएको थिएनौँ। अनि हामी आयौँ सिधै गाडीको राजस्व तिर्नको लागि। फाइन लागेर यति धेरै फाइन लाग्यो कि नेक्स्ट टाइमबाट म एकदम टाइममा आउनेछु बुझाउन। हामी निस्केको। खाना धेरै भयो क्या हो पेटमा, मलाई त कस्तो अटस मटस भयो। एक त झन् चिसो, माथि चिसो तल तातो, कति जाडो हो के। अब घर जान्छौँ हामी गाइजहरू, 3 पनि बजिसक्यो होला सायद मेरो विचारमा। जाडो हो कि कस्तो चिसो हो, छ्या म त टाउको गिदी हल्लिसक्यो यहाँ। अस्तिसम्म त कस्तो खासै जाडो लागेको थिएन, अब त कस्तो साह्रै जाडो लागिरह्यो। हेलो, कौन हो? हाय हाय, क्या करती हो रे? शौक दे देती हो तुम मुझे। अंकल को कप में रख दो, उस कप में। तुम्हारा बाप सो रहे हैं अभी। नहीं, ए टी शर्ट ये तो देखा ना यार तेरी का है, 32,000को टी सर्ट हुआ।
खै त ब्ल्याक?
ब्ल्याकमा लगाएर खिचौँला, भिडियो बनाउँला।
किन अहिले नखाने रे?
सुत्नु भएको छ, अहिले एकछिनमा खाने भन्नुहुन्थ्यो। हामीले के अरे म्यारेज सर्टिफिकेट लगाउन बिर्सेछौँ नि।
कहाँ छ त्यो कस्तो?
म्यारेज सर्टिफिकेट बिना बन्दैन कि सिङ्गल हुनु पर्यो गाइज। म त एकछिन
त्यही भएर जिन्दगीमा कसैले बिहा नगर केटाकेटीहरू। बिहा गऱ्यो भने घरतिरबाट नि एउटा, माइततिरबाट एउटा, तपाईँमा यति झ्याउ कहाँ?
ओके।
यो कलेक्सन कसले बनाएको हो कि यहाँ? खोजिरहेको छु अघिबाट, खोजी बिहानबाट खोजिरहेको।
होइन, मलाई त मुटुमा यस्तो जाडो लाग्छ। ए बिस्तारामा बसेको म हेर्ने कठै।
म हिटरमा बसेको। Very cold.
किन यस्तो जाडो छ, यत्रो कपडा लाउँदा नि?
होइन, तर यस्तो मलाई चाहिँ एउटा कुरा के फ्याक्ट मलाई थाहा भयो भनेपछि, जस्तो हामीले हिँडिरहन्छौँ, काम गर्छौँ नि, फटाफट मान्छे एकदम त्यो अलिकति एक्टिभिटी ज्यादा भयो भने चाहिँ अलिक बेसी चाहिँ गर्मी हुँदैन, जाडो हुँदैन रहेछ।
हल्का हो, जाडो भएको छ मलाई त लास्टै।
बसिराख्यो भने त्यत्तिकै पनि चिसो हुने क्या। अनि मैले कपडा धोएँ, केही जाडो भएको थिएन त्यति।
हो, म त सकिनँ, एक बाटो कपडा छ मेरो त कति धेरै छ।
त्यो मान्छेले जति चिसो माने नि त्यति चिसो हुँदो रहेछ। मैले कोकोनट यो ल्याइदिनु भएको हाम्रो पर्मिला फुपूले, thank you very much. खाँदैछौँ हामी।
अन्त अनि बुढाहरूको चाहिँ बनेको छैन, बन्न त उयसको नि बने होइन, तर मेरो चाहिँ बनिसकेछ अहिले।
मान्छेलाई जब हतार हुन्छ नि त्यति बेला चाहिन्छ के।
हो, त्यति बेलै चाहिन्छ। मलाई पनि एकदम हतार परेर म पनि एन्ड मोमेन्टमा बनाएको प्यान कार्ड र त्यो। अन्त अहिले त्यसको लागि वास्तवमा मेन जुन कामको लागि गएको त्यो काम चाहिँ भएन गाइजहरू हो। अनि हामीले चाहिँ उसको गाडीको यताउता गर्न चाहिँ गाडीको राजस्व जे जस्तो भए पनि दुईवटा काम चाहिँ भयो, दुईवटा काम भयो, दुईवटा काम भएन।
Congratulation successful people.
Thank you so much my dear. अन्त साथीहरू अहिले चाहिँ चिया पिउँछौँ हामी। खाना चाहिँ अब बेलुकाको खाना
तपाईँ नबोल्नु, कस्तो टिट्टाउनु भयो तपाईँ त।
सबैको घरमा के पकाउने के पकाउने त हुन्छ होला है, हाम्रो घरमा मात्रै नै हुन्न होला। हामी नि
विशेष गरी साँझको टाइममा, बिहानको टाइममा दाल भइहाल्छ, दाल अचार।
बिहान के अब के बनाउने हो के बनाउने भइरहेछ गाइजहरू। अब पहिला चिया पिउँ, त्यसो बाँकी कुरा सोचौँला, सो हेर्दै गर्नु होला।
अरे यार, आलु जिन्दाबाद,
आलु पनि धेरै खाँदा खाँदा मान्छे नि आलु जस्तो भइसक्यो।
आलु जस्तो भएको छ भन्नु न।
ल साथीहरू राख्छु अहिले चाहिँ। अब अङ्कल लास्टै चिसो मानेको क्या हो, बिस्ताराबाट निस्किँदै निस्किनु।
अनि चलाउँदाखेरि चिसो हुँदैन त? अनि
बस्ने मान्छेलाई पनि त चिसो हुन्छ के अरे,
चलाउने मान्छेलाई बेसी हुन्छ नि, हातमा हुन्छ, छातीमा हुन्छ डाइरेक्ट।
ये चली गई अपने बाप के साइड में।
हिटरमा बस्नु भनेको मैले आउने बित्तिकै तपाईँहरूलाई।
ल ल गाइजहरू, अब अहिले खाना खाने बेलामा चाहिँ के पाक्छ अहिले म हजुरलाई देखाउँछु। स्पेसियल हाम्रो घरमा हाम्रो कुकजीले के बनाउनुहुन्छ। लास्टमा
बनाइदिए लास्टमा। Please guys, ignore our background.
के ब्याकग्राउन्ड सधैँ यस्तो त हुन्छ र? Nothing. No one is.
के
आज यहाँ मेरो घरमा पाक्दैछ सेफले।
अघि
हेर्नु त यो कस्तो खालको चिकन हो यो? यो मासु थोरै मसला धेरै वाला।
मासु त अनि सब निकालेको।
यो कहाँ यो कुन देशमा बनाउँछन् यस्तो खाना, मैले त बुझ्न सकिनँ। हेर्नुहोस् हजुर, मासु खेर गयो भने बुढा हेर, मासु खेर त कहिले जान्छ। आमा आज चिसोले धन्य मरेको थिएँ, मेरो खुट्टा त अहिलेसम्म पनि तातो भएको छैन साथीहरू हो, के गर्नु गाह्रो छ।
भुन्टीलाई कहाँ हो?
यहाँ छ, यहाँ छ, त्यसलाई रस दिनमा बनाएको होला। यो कसलाई निकालेको?
त्यो मलाई हो।
मलाई हो मलाई। साथीहरू अब चाहिँ हामी खाना पनि पाक्न थालिसक्यो, खान्छौँ होला। साउन्ड अलिकति डिस्टर्ब आयो ल, मैले बन्द गरिदिएँ चिम्नीलाई। तर नेसनल कार्डको लागि म्यारेज सर्टिफिकेट चाहिन्छ, त्यो चाहिँ हामीले लिएर गएको थिएनौँ। ओरिजिनलवाला चाहिँ छैन हामीसँग, किनकि त्यो हस्बेन्डजीको डकुमेन्टमा जम्मा छ, मसँग सायद फोटोकपी छ होला। सो म त्यो हामी चाहिँ लिएर फेरि भोलि पनि जाने हो। सो भोलि पनि जान्छौँ, के हुन्छ अपडेट हजुरहरूलाई म देखाउने छु होइन। अन्त हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ सो प्रतिक्रिया दिन नबिर्सिनुहोस् होला। र यहाँ खाना पनि सुरु भइसकेको छ गाइज, खै देखाउनुहोस् त। पहिला मलाई खुलाउनुहुन्छ भन्ने मलाई आश थियो, तर मलाई खुलाउनु भएन, केही छैन होइन साथीहरू। सो अहिले चाहिँ हामी हाम्रो भिडियो म यहीँ इन्ड गर्छु। So do not forget like, comment, share and subscribe र स्टे वार्म भएर बस्नुहोस्, किनकि चिसो बेसी छ। टाटा टाटा कुकम्यान।